अब समाचार विस्तारसित। असम, केरलम र केन्द्र शासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावका लागि मतदान शान्तिपूर्ण रूपमा जारी छ। निर्वाचन आयोगले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण मतदान सुनिश्चित गर्नका लागि व्यापक सुरक्षा प्रबन्ध गरेको छ। असममा मतदान साँझ 5 बजेसम्म र केरलम तथा केन्द्र शासित प्रदेश पुडुचेरीमा मतदान 6 बजेसम्म चल्नेछ। असममा दिनमा 1 बजेसम्म 59.62% मतदानको खबर छ। केरलममा मतदान प्रतिशत लगातार बढ़िरहेको छ। मतदान शुरू भएको 2 घण्टापछि मतदान प्रतिशत 16.27% पुगेको थियो। दिउँसो 1 बजेसम्ममा यो 41.16% रेकर्ड गरिएको छ। मुख्यमन्त्री पिनाराई विजयन, विपक्षका नेता बीडी सतीशन र भाजपा प्रदेश अध्यक्ष राजीव चन्द्रशेखरले मतदान शुरू हुने बित्तिकै आफ्नो मताधिकारको प्रयोग गर्नुभयो। तिरुवनन्तपुरम स्थित राज्य नियन्त्रण कक्षद्वारा राज्यभरि मतदानको प्रगतिलाई नजिकबाट निगरानी गरिँदैछ। शहरी र ग्रामीण दुवै क्षेत्रका धेरै मतदान केन्द्रहरूमा लामो कतार लागेको छ। सबै 30,495 मतदान केन्द्रहरूमा कड़ा सुरक्षा व्यवस्था गरिएको छ भने 2040 संवेदनशील स्थानहरूमा सुरक्षा बढ़ाइएको छ। पुडुचेरीमा भीषण गर्मी भए तापनि मानिसहरूले ठूलो संख्यामा मतदानमा भाग लिइरहेका छन्। दिउँसो पनि धेरै मतदान केन्द्रहरूमा लामो लाइनहरू देखियो। निर्वाचन आयोग अनुसार केन्द्र शासित प्रदेशमा 1 बजेसम्म 56.7% मतदान भएको छ। पुडुचेरीमा 37.08% र कराईकलमा 36.96% का साथ सर्वाधिक मतदान भयो। निर्वाचन क्षेत्र स्तरमा तिरुभुवानीमा सर्वाधिक 62.35% मतदान भएको छ भने माहेमा सबैभन्दा कम 45.39% मतदान भएको रिपोर्ट छ। पुडुचेरीका 3 स्थानहरूमा बनाइएका हेरिटेज मतदान केन्द्र आफ्नो परम्परागत बनावट र तमिल संस्कृतिको प्रतिबिम्बको लागि विशेष आकर्षणको केन्द्र बनेको छ। तमिलनाडु विधानसभा चुनावका लागि आज साँझसम्म नाम फिर्ता लिन सकिनेछ। योग्य उम्मेद्वारहरूको अन्तिम सूची आज साँझ जारी गरिनेछ। अहिलेसम्म कुल 5024 नामांकन स्वीकार गरिएका छन्। अधिक जानकारी हाम्रा संवाददाताबाट।
मतदान में 2 सप्ताह से भी कम समय बचा है और चुनाव प्रचार तेज हो गया है। इस बार मुकाबला त्रिकोणीय होगा, जिसमें एआईएडीएमके के नेतृत्व वाला एनडीए, डीएमके के नेतृत्व वाला धर्मनिरपेक्ष प्रगतिशील गठबंधन और अभिनेता विजय के नेतृत्व वाला तमिलगा वेत्री कज़गम सभी 234 विधानसभा क्षेत्रों में पहली बार चुनाव लड़ रहे हैं। इस बार विधानसभा चुनाव में युवा मतदाताओं की उल्लेखनीय भागीदारी देखने को मिल रही है। राजनीतिक विश्लेषकों का कहना है कि इस बार चुनावी भाषणों के अलावा सोशल मीडिया भी एक प्रमुख भूमिका निभा रहा है। चेन्नई से जॉय की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
नागाल्याण्डमा मोकोकचुङ जिल्लाको 28 कोरिडाङ विधानसभा सीटको उपचुनावका लागि सबै 30 मतदान केन्द्रहरूमा शान्तिपूर्ण मतदान भइरहेको छ। बिहान 7 बजेदेखि कड़ा सुरक्षा व्यवस्थाका बीचमा मतदान शुरू भएको थियो र यो साँझ 4 बजेसम्म जारी रहनेछ। पश्चिम बंगालमा पहिलो चरणको मतदानको लागि नाम फिर्ता लिने आज अन्तिम दिन हो। राज्यमा 23 अप्रेलमा पहिलो चरणको मतदान हुनेछ। तमिलनाडुमा सबै 7599 नामांकनहरूमध्ये 524 नामांकन वैध भेट्टाइएका छन्। पश्चिम बंगालमा दोस्रो चरणको मतदानको लागि नामांकन दर्ता गर्ने पनि आज अन्तिम दिन हो। सबै 4 राज्य र केन्द्र शासित प्रदेशको भोटहरूको गन्ती 4 मईको दिन हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा भारतीय जनता पार्टीको सरकार सत्तामा आयो भने किसान र मछुवाहरूको कल्याणमा ध्यान दिने बताउनु भएको छ। हल्दियामा एक जनसभामा प्रधानमन्त्रीले भन्नुभयो, यदि राज्यमा भाजपाको सरकार आयो भने धान, आलू र पानको खेतीमा संलग्न किसानहरूलाई फाइदा हुनेछ। उहाँले राज्यका मछुवाहरूको हितलाई व्यवस्था गरेकोमा तृणमूल कंग्रेसको कड़ा आलोचना गर्नुभयो। प्रधानमन्त्रीले आसनसोलमा जनसभा गर्दै हुनुहुन्छ भने सूरीमा पनि एक जनसभालाई सम्बोधित गर्नुहुनेछ। तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले पनि उत्तर 24 परगना जिल्लामा मिनाखान र अन्य स्थानहरूमा र्यालीहरू गर्दै हुनुहुन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यो आकाशवाणी हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, विधायी निकायहरूमा महिलाहरूका लागि आरक्षण समयको माग हो। प्रधानमन्त्रीले भन्नुभयो, महिलाहरूका लागि आरक्षणले लोकतन्त्र अझ बढ़ी जीवन्त र सहभागी बन्नेछ। एक भिडियोमा पत्रहरूलाई दिएको आफ्नो विशेष लेखको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, महिला आरक्षणसित सम्बन्धित महत्वपूर्ण विधेयकमाथि छलफल र पारित गर्न 16 अप्रेलमा संसदको सत्र डाकिएको छ।
एक बहुत ही सकारात्मक माहौल दिख रहा है। इन्हीं विषयों को लेकर के मैंने आज अखबारों में एक लेख लिखा है। मेरे अपने विचार मैंने साझा किए हैं, लेकिन मैं आज आपसे आग्रह करता हूं, आप इस लेख को जरूर पढ़ें, औरों को भी पढ़ने के लिए प्रेरित करें और हम सभी राजनीतिक दलों को प्रेरित करें, उनका उत्साहवर्धन करें कि वो उमंग के साथ 16, 17, 18 संसद में इस विशेष काम के लिए जब हम मिल रहे हैं तो इसको पारित करें और सब मिल करके इसका जश्न मनाएं।
प्रधानमन्त्रीले भन्नुभयो, 2029 को लोकसभा चुनाव तथा भविष्यमा विभिन्न राज्यहरूमा हुने विधानसभा चुनाव महिलाहरूको लागि आरक्षित सीटको प्रावधान सहित सम्पन्न हुनु महत्वपूर्ण छ।
हमने कुछ वर्ष पहले नारी शक्ति वंदन अधिनियम पारित किया था और सभी राजनीतिक दलों ने सहमति से किया था और सबकी इच्छा है कि 2029 में जब लोकसभा के चुनाव होंगे तब हमारे देश की नारी शक्ति को जनप्रतिनिधि के रूप में लोकसभा में, विधानसभाओं में 33% स्थान मिलना ही चाहिए।
भारतीय ध्वजवाहक एलपीजी पोत ग्रीन आशा आज मुम्बईको जवाहरलाल नेहरू पोर्ट अथोरिटी आइपुग्यो। यो पोतले 15,400 टन एलपीजी लिएर होर्मुज जलडमरू मध्य पार गर्यो। पोतमा सवार सबै चालक दलका सदस्यहरू र सामान सुरक्षित छन्। विदेश सचिव विक्रम मिश्रीले आज अमेरिकाको वाशिङटनमा अधिग्रहण र रखरखाउका लागि अमेरिकाका रक्षा अवर सचिव माइकल पी डफीसित भेटवार्ता गर्नुभयो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जायसवालले सोसियल मीडिया पोस्टमा बताए अनुसार बैठकको उद्देश्य भारत र अमेरिकाका प्रमुख रक्षा साझेदारीलाई अगाडि बढ़ाउनु हो। यसमा सह उत्पादन, रखरखाउ र हिन्द प्रशान्त क्षेत्रमा साझा प्राथमिकताहरूमा ध्यान केन्द्रित गरिएको थियो। आसियान र भारतका वरिष्ठ अधिकारीहरूको 28औं बैठक आज फिलिपिन्सको मनिलामा सम्पन्न भयो। बैठकको सह अध्यक्षता विदेश मन्त्रालयका सचिव पी कुमारन र फिलिपिन्सका विदेश मामिला विभागका नीति उपसचिव लियो एम हरेरा लिमले गर्नुभयो। सरकारले पाकिस्तानी वेबसाइटहरूले फैलाइरहेको त्यस खबरको खण्डन गरेको छ जसमा दावी गरिएको छ कि गुजरात स्थित भारतीय वायु सेनाको नालिया एयरबेसले इरानको चाबहार बन्दरगाहमा इजरायली हमलाको क्रममा इजरायल जेट विमानहरूलाई इन्धन भर्ने र लजिस्टिक सहायता प्रदान गरेको थियो। पत्र सूचना कार्यालय पीआईबीको तथ्य जाँच इकाईले भनेको छ, यो दावी फर्जी हो। मंगोलियामा एसियाली बक्सिङ च्याम्पियनशीपमा भारतीय महिला बक्सरहरूले एकै दिन 3 स्वर्ण र 1 रजत पदक जितेर वर्चस्व कायम राखेका छन्। वर्तमान विश्व च्याम्पियन मीनाक्षी हुड्डाले मंगोलियाकी नोमोडारी एंक अमगलानलाई 5-0ले पराजित गरिन्। एसियाली ब्याडमिन्टन च्याम्पियनशीपमा आयुष सेट्टीले ची यु जेनलाई सोझो सेटहरूमा 21-16, 21-12ले पराजित गर्दै पुरूष एकलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। असम, केरलम र केन्द्र शासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावको लागि शान्तिपूर्ण मतदान जारी। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, विधायी निकायहरूमा महिलाहरूका लागि आरक्षणले लोकतन्त्र अधिक जीवन्त तथा सहभागी बन्नेछ। र भारतीय ध्वजवाहक पोत 15,400 टन एलपीजी लिएर मुम्बईको जवाहरलाल नेहरू पोर्ट अथोरिटी आइपुगेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।